चार बुँदामा चारवटा धारामा 20वटा उपधारा सहितको हामीले एउटा मागपत्र बुझाएका छौँ। सर्वप्रथम त हामीले जेनजीको महत्त्वपूर्ण माग अथवा म्यान्डेटलाई हाम्रो पार्टीले दृढ समर्थन गर्दै जेनजीहरूले उठाएको न्यायपूर्ण मागलाई पुरा गरियोस् भन्ने हाम्रो माग छ। यो सबै हामी
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पढेर यहाँ सुनाउन सक्दैनौँ। र यसमा चाहिँ अब कहाँको छ सङ्क्रमणकालीन यो अब भाद्र 24 गतेको प्रकृति र विशिष्ट परिस्थितिमा भएका घटनाहरूलाई निष्पक्ष र पूर्वाग्रह रहित तवरले छुट्याई अभियोजन गर्नै पर्ने घटनालाई मात्र अभियोजन गर्ने र अन्य घटनालाई सङ्क्रमणकालीन न्यायका आधारभूत सिद्धान्त अनुरूप सम्बोधन गरियोस् लगायतका हाम्रा माग छन्। दोस्रो कुरा चाहिँ आर्थिक तथा सामाजिक न्याय सम्बन्धमा जति पनि यो तपाईँको चाहिँ कृषि क्षेत्रमा ठुलो बजेट हिनामिना विगतमा भएको छ, यसको खोजबिन होस्, समयमा किसानले मलबिउ पाओस् हैन लगायतका तपाईँको चाहिँ विषयहरू थुप्रै हामीले थुप्रै बुँदामा समेटेका छौँ। कोभिडपछि जसरी यो आर्थिक मन्दी भयो, साना व्यापारीहरूलाई एक ढङ्गले ऋणको पासो लागेको छ, त्यसको ऋणको पुनर्संरचना गरियोस् र उनीहरूलाई राहत दियोस् लगायतका कुराहरू छन्। यो सहकारी ठगी, मिटर ब्याजी र तपाईँको चाहिँ यो लघुवित्तमा राजनीतिक संरक्षण पाएर जसरी बेइमानहरूले नागरिकलाई दुःख दिएको छ, त्यसको पनि उचित छानबिन गरी छिटोभन्दा छिटो कानुनको दायरामा आउनुपर्छ भन्ने हाम्रो माग छ। र वैदेशिक रोजगारमा जाने गएर तपाईँको फर्केको यो श्रम स्वीकृति गर्ने झन्झटिलो प्रक्रियाको अन्त होस्। यो विद्यार्थीहरू तपाईँको चाहिँ अन्य देशमा पढ्न जाँदाखेरि एनओसी लेटर लिने सन्दर्भमा जति झन्झटिलो छ त्यसलाई अझ सरल र सुविधाजनक बनाओस् लगायतका हाम्रा थुप्रै माग छन्। अनि तेस्रो नम्बरमा चाहिँ भ्रष्टाचार विरोधी र सुशासन संस्थागत गर्ने सम्बन्धमा भ्रष्टाचार सम्बन्धी छानबिन गर्न एक उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरियोस्, यो जेनजीहरूको माग पनि थियो। र सिफारिसको आधारमा दोषीलाई कारवाही गरी भ्रष्टाचारबाट आर्जित सम्पत्तिलाई राष्ट्रियकरण गरियोस्। र चौथो र अन्तिम नम्बर हाम्रो फागुन 21 गते निर्वाचन सम्बन्धमा घोषित निर्वाचन निष्पक्ष, धाँधलीरहित र शान्तिपूर्ण सम्पन्न गराउनको निम्ति सरकारको तर्फबाट वातावरण बनियोस्। विदेशमा बस्ने रोजगारीको निम्ति विदेशमा गएको नेपालीहरूलाई जहाँ आफू रहेको छ त्यही ठाउँबाट आफूले चाहेको उम्मेदवारलाई मतदान गर्ने, मत प्रदान गर्ने तपाईँको अधिकारको सुनिश्चित गरियोस्। नेपालभित्रै पनि एक जिल्लादेखि अर्को जिल्लामा मात्रै होइन, एक निर्वाचन क्षेत्रदेखि अर्को निर्वाचन क्षेत्रमा रहेको नागरिकहरूले पनि आफ्नो तपाईँको चाहिँ क्षेत्रको उम्मेदवारलाई निर्वाचन गर्ने अधिकार सुनिश्चित गरियोस्। र एउटा महत्त्वपूर्ण कुरा हामीले के उठाएको छौँ, यो पनि जेनजीसँग सम्बन्धित पनि छ। घमा 18 वर्षमा आफ्नो जनप्रतिनिधि चुन्नु पाउने अधिकार छ 18 वर्षमा नेपालको कानुनमा, र 18 वर्षमा आफू पनि चुनिने, उठ्न पाउने त्यो व्यवस्था गरियोस् भन्ने हाम्रो माग छ। जुन समयमा मत दिनु सक्छ उसले, त्यही समयमा उम्मेदवार पनि बन्नु सक्ने अधिकार चाहिँ सुनिश्चित गरियोस् भन्ने छ। यसरी चारवटा बुँदामा 20वटा उपधारासहित हामीले तपाईँको यो ज्ञापन पत्र प्रधानमन्त्रीलाई दिएको छ।